नमस्कार। दशैं पछाडिको एकादशी अर्थात् जसलाई समाजमा गिद्धे एकादशी पनि भन्ने गर्दछन् र जाने धेरै व्यक्तिहरूले ए यो त गिद्धे एकादशी हो, मासु खान केही हुँदैन भनेर चाहिँ नि वर्णन गरेको पाइन्छ। यो एकादशीको कथावस्तुलाई लिएर उपस्थित भएको छु र यो एकादशी व्रतले कस्तो खालको पुण्य प्राप्त हुन्छ, के यो एकादशीमा मासु खान हुन्छ त? साँच्चै नै समाजमा भने जस्तै, समाजमा भए जस्तै यो गिद्धे एकादशी नै हो त? यो एकादशीको के महिमा छ त? यो एकादशीमा के के खान हुन्छ, के के खान हुँदैन र व्रत उपासना कसरी गर्ने र एकादशीको दिन अर्थात् चाहिँ नि यो पापाङ्कुशा नाम गरेको एकादशीको दिन व्रत गर्नाले कस्तो खालको पुण्य प्राप्त हुन्छ, यो विषयमा चर्चा गर्नका लागि म ज्योतिषाचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्नका लागि उपस्थित भएको छु। यदि तपाईँ हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोस् ताकि हामीले राखेका यस्तै यस्तै खालका भिडियोहरू तपाईँ समक्ष सबैभन्दा पहिला पुग्नेछन्। यसको साथसाथमा हामीले कुनै पनि जिज्ञासाहरू छन् तपाईलाई भूत भविष्य वर्तमान सम्बन्धी विदेशबाट स्वदेशबाट जुनसुकै स्थानबाट पनि यो स्क्रिनमा दिएको नम्बर जुन छ त्यो नम्बर वाट्सएप पनि रहन गएको छ। तपाईले फोन गर्न सक्नुहुनेछ, म्यासेज गर्न पनि सक्नुहुनेछ। भने हामी पापाङ्कुशा एकादशीको व्रत आराधनाका विषयमा गर्नेछौँ। साँच्चै नै समाजमा गिद्धे एकादशीले नामले प्रसिद्ध भएको यो एकादशीमा बुढापाकाहरूले पनि यो एकादशीमा त केही हुँदैन, दशमीमा रहेको मासु खान हुन्छ अथवा चाहिँ नि भनौँ न खाना खान हुन्छ। विशेष गरेर हेर्नुहोस् त कस्तो पापको कुरा, हामी त बोल्न पनि नसकिने कुरा, जो कि एकादशीका दिन पनि मासु खानु हुन्छ, गिद्दी एकादशी हो भनेर चाहिँ यस्तो चाहिँ सहज तरिकाले भन्ने अचम्म लाग्छ। तिनीहरूको विवेक देख्दा दया लागेर आउँछ, तिनीहरूको जीवन देख्दा कस्तो यो भमरीमा परिरहेको व्यक्ति पनि अथवा भनौँ न यो चाहिँ मर्त्यलोकको भमरीमा यो दुःखको सागरमा डुबुल्की मारिरहेको छ, दुःखले भरिएको छ। एउटा सुखको तेन्द्रो अर्थात् एउटा सुखको क्षण आउँदाखेरि पनि उसले त्यो सुखलाई प्राप्त गर्न चाहँदैन। त्यस्ता व्यक्तिहरूले यो एकादशीको दिन विभिन्न नाम दिने गर्दछन्। कुनै पनि हालतमा यो दिनमा माछा मासु लसुन प्याजहरू त स्मरण गर्न पनि हुँदैन। जसले सम्झन्छ त्यो पनि पापमा पर्छ। यो त पाप अङ्कुश एकादशी अर्थात् पापलाई अङ्कुश लगाउने एकादशी हो। त्यसो भएको हुनाले यो एकादशीको दिन हामीले कुनै पनि प्रकारका खाद्य चिजहरू खानु हुँदैन र कुनै पनि प्रकारको चिजहरू हामीले सेवन गर्नु हुँदैन। एक नम्बर। दोस्रो नम्बरमा यदि तपाईले यो पापाङ्कुशा एकादशीका दिनमा मासु खानुहुन्छ भने त घोर नरकमा जानुहुन्छ। तपाई मात्रै होइन, तपाईपट्टिको सात पुस्ता र चाहिँ तपाईका मावलीपट्टिको सात पुस्तालाई शुद्ध तपाईले चाहिँ नि नरकमा धकेल्नुहुन्छ। त्यसो भएको हुनाले त्यस्तो अनिष्ट काम र त्यस्तो चाहिँ नि पापको काम कृपया गर्दै नगर्नुहोस्। एक दिन नखाएर मरिँदैन, एक दिन नखाएर राम्रो हुन्छ भने इहलोके भुक्ति परलोके मुक्तिको मार्गमा हामी हिँड्न सक्छौँ भने एक दिन नखाइदिउँ न त, हाम्रो के नै जान्छ र? एक दिन नखाँदा केही जान्छ भने भन्नुहोस्, केही छ भने भन्नुहोस्, जान्छ र? जाँदैन। त्यसो भएको हुनाले हामीले त्यस दिनमा माछा मासु लसुन प्याज स्मरण गर्नु पनि हुँदैन र पर अन्न अर्काको अन्न खानु पनि हुँदैन, बासी कुराहरू खानु पनि हुँदैन, कुनै पनि प्रकारका नराम्रा चिजहरू खानु हुँदैन र व्रत अवश्य बस्नुपर्छ। समाजमा भने जस्तो त्यो चाहिँ नि के भन्छ तपाईँको त्यो गिद्धे एकादशी हो, अहिले खान हुन्छ भन्ने कुरा त्यो भ्रम मात्रै हो, आफूले खानका लागि बनाएको हो भन्ने कुरा पुष्ट हुन्छ यो शास्त्रबाट। त्यसो भएको हुनाले तपाईँ पनि व्रत बस्नुहोस्। अघिल्लो दिन नाना थरी चिजहरू खानुभएको छ भने पनि नुहाइधुवाइ गरेर नित्यकर्म गरेर भगवान श्रीहरिको उपासना गर्नुहोस्, भगवान पद्मनाभको पूजन गर्नुहोस् र उपासना गर्नुहोस्।
त्यसले तपाईलाई पूर्ण फल दिलाउनेछ। अवश्य पनि आउनुहोस्। अब भने हामी कथातर्फ लागौँ। ओम कथयस्व प्रसादेन भगवान मधुसूदन इखस्य शुक्लपक्षस्य तु किं नाम एकादशी। अब श्रीकृष्ण भगवानले भन्नुहुन्छ, शृणु राजेन्द्र वक्ष्यामि महात्म्यं पापनाशनं शुक्लपक्षे चासवियुज्ये भवेदेकादशी युया। अर्थात् चाहिँ यो एकादशी पापाङ्कुशा नामले विख्यात हुनेछ। पापाङ्कुशेति विख्याता सर्व पाप हरा परा पद्मनाभा भिधानं तो पूजये तत्र मानवा। पद्मनाभ गरेका देवताको पूजन गरेर यो एकादशी व्रत बसियो भने यो लोकमा भोग गर्ने सम्पूर्ण चिजहरू प्राप्त हुन्छन् र परलोकमा पनि सम्पूर्ण चिजहरू हामीलाई प्राप्त हुनेछन् भनेर चाहिँ भनिएको छ। यस्तै प्रकारले श्रीकृष्ण भगवानले भन्नुहुन्छ, भगवान पद्मनाभ भनेका कस्ता हुनुहुन्छ भने चार हात धारण गर्नुभएका, शङ्ख चक्र गदा पद्म हातमा धारण गर्नुभएका त्यस्ता भगवान विष्णुलाई जसले पूजन गर्दछ, जसले पापाङ्कुश नाम गरेको एकादशीका दिन पूजन गर्दछ भने त्यो व्यक्तिले अवश्य पनि कुनै पनि प्रकारको पापबाट मुक्त हुनका लागि सजिलै सहज रूपमा प्राप्त गर्दछ। कुनै पनि प्रकारका पापहरू उसलाई लाग्ने छैन, कुनै पनि प्रकारका पापहरू उसले प्राप्त गर्ने छैन। त्यसो भएको हुनाले जसले भगवान विष्णुको पनि निन्दा गरेको छ, जसले आफ्ना इन्द्रियहरूलाई चाहिँ वशमा राख्न नसकेर पापहरू गरिरहेको छ, जसले वैष्णवहरूको चाहिँ निन्दा गरेको छ, जसले ब्राह्मणहरूको निन्दा गरेको छ, ब्राह्मणहरूलाई अपमान गरेको छ, जसले ऋषिमुनिहरूको शास्त्रलाई निन्दा गर्दछ, त्यस्ता व्यक्तिहरूले यो पापाङ्कुशा एकादशी मात्रै बस्नाले पनि सम्पूर्ण पापहरूबाट निवृत्त हुन सक्छ। त्यसो भएको हुनाले सारङ्ग धनुषधारी जनार्दन भगवानको शरणमा पर्दछ जो मनुष्य कहिल्यै पनि कसैको चाहिँ नि भनौँ न चाहिँ नि राम्रो भलो चिताएको छैन, त्यो व्यक्तिले पनि यदि यो एकादशी गर्दछ भने त्यो मनुष्य कहिल्यै पनि नरकमा जानु पर्दैन। वैष्णवको निन्दा गरेर अधम काम गरिरहेको छ भने पनि उसले हजारौँ अश्वमेध र करोडौँ राजसूय यज्ञ गरे बराबरको फल प्राप्त गर्दछ। एकादशीको व्रतमा 16वटा व्रतहरू बराबरको फल उसले चाहिँ प्राप्त गर्दछ। र चाहिँ त्यस्तो एकादशी जसले चाहिँ नि पुण्यदायक एकादशी रहन गएको छ, त्यो पुण्यदायक एकादशीका दिन त हामीले चाहिँ व्रत उपासना गर्नुपर्दछ। जबसम्म यो शरीरमा पापहरू रहन्छन् तबसम्म हामीले स्वर्गको ढोकालाई ढकढक्याउन पाउँदैनौँ, स्वर्गमा प्राप्ति हुँदैन। त्यसैले यो जसले यो पापाङ्कुशा नाम गरेको एकादशी जसले गर्दछ, जसले हे राजन, हे युधिष्ठिर, तिमी यो मात्रै सुन कि जसले गङ्गामा स्नान एकचोटि पनि गरेन, जो गया एकचोटि पनि गएन, न काशी गयो, न पुष्कर गयो, न कुरुक्षेत्र नै गयो, हे युधिष्ठिर, त्यस्ता व्यक्तिले पनि एक दिन मात्रै यो पापाङ्कुशा नाम गरेको एकादशी जसले गर्दछ त्यो व्यक्तिले सम्पूर्ण फल प्राप्त गर्दछ। के के को फल त भन्दाखेरि गङ्गा स्नानको, गया गएको, काशी गएको, दुई पुष्कर गएको, कुरुक्षेत्रमा गएको, सम्पूर्ण पृथ्वीमा भएका तीर्थहरूको तीर्थाटन गरेको फल प्राप्त गर्दछ। कुनै पनि अवस्थामा गरेका पापहरूबाट निवृत्त हुन सक्दछ। त्यसो भएको हुनाले जसले यो नियमित रूपमा एकादशीको उपासना गर्दछ त्यो व्यक्तिले अवश्य पनि आफ्ना पक्षका 10 आमाका पिँढी 10 पिँढी र बुवाका पिँढी 10 पिँढीहरूलाई तार्न सक्दछ। र जसले चाहिँ नि सेतो सुगन्धित फुलका मालाहरू, पहेँला वस्त्रहरू र गरुडमा चढेका भगवान वैकुण्ठमा जाँदै गरेको त्यो चाहिँ मूर्तिहरू जसले आफ्ना घरमा राखेर पूजन गर्दछ त्यसले त अवश्य नै नरक जानु पनि पर्दैन, सिधै वैकुण्ठको ढोका ढकढक्याउन पुग्दछ।
जो दरिद्र व्यक्ति भइकन पनि यस दिनका दिन दान गर्दछ, के के दान गर्दछ त भन्दाखेरि जसले छाता, जुत्ता, वस्त्र इत्यादि अलङ्कारहरू दान गर्दछ त्यो व्यक्तिलाई त भगवान स्वयंले आफ्नो नजिकै बसाल्नुहुन्छ। यदि त्यो व्यक्तिले पोखरी खन्नु पनि पर्दैन, बगैँचा लगाउनु पनि पर्दैन, ठुला ठुला धर्मशाला पार्टीहरू पौवाहरू पनि बनाउनु पर्दैन, त्यस्तो खालको पुण्य उसले प्राप्त गर्दछ। जसले चाहिँ नि यमको हातमा पुगेर पनि भगवानका शरणमा जाँदछ, अर्थात् चाहिँ नि यमबाट पनि बच्न सक्दछ, त्यस्तो खालको फल उसले प्राप्त गर्न सक्दछ। त्यसो भएको हुनाले हेर युधिष्ठिर, तिमीले यो व्रत अवश्य पनि जो मनुष्यले गर्दछ उसले महान पुण्य फल प्राप्त गर्दछ। हो साँच्चै भक्तवृन्द, हामीले पनि पापाङ्कुशा नाम गरेको एकादशीका दिन व्रत गर्न सक्यौँ भने अवश्य पनि हामीले पनि गरेका आँटेका सम्पूर्ण पापहरूको फल यहाँ भोग्नु पर्दैन। हामीले तुरुन्तै निवृत्ति भएर, तुरुन्तै पापबाट मुक्त भएर वैकुण्ठ लोक प्राप्त गर्न सक्दछौँ। त्यसो भएको हुनाले हे युधिष्ठिर, सबैले यो व्रत गर्नुपर्दछ भनेर भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्नुहुन्छ। त्यसो भएको हुनाले हामीले पनि सकेसम्म यो पापाङ्कुशा नाम गरेको एकादशीका दिन व्रत गरौँ भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।